यहाँको काम चाहिँ सुरु भइसकेको छ र यहाँ खाल्टो खन्ने काम जुन एउटा यसको बेस बसाउनका लागि एउटा यो प्रतिमा निर्माण गर्नका लागि यसको बेस बसाउनु पर्ने हुन्छ र यो बेसको अहिले अब यहाँ खन्दाखेरि है
सिसा, प्लास्टिक हैन, फोहोर इत्यादि, टोयलेट हरेक इत्यादि थियो यहाँ।
हजुर आजभन्दा
आज यो पनि नयाँ सुरु भएको छ, त्यही भएर अब गर्दैछौँ र गर्दै जानुपर्छ र हामीलाई हेल्प गर्नु, खुट्टा तान्ने काम नगरौँ भन्न चाहन्छु। र अर्को कुरा हामीले नगर प्रमुखले देखाउनु
बितायो बितायो बितायो
अब यो भनेको छोरा मान्छेले
सक्नुहुन्छ होला चारजना दाजुभाइ।
कता लाउने? यता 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 ल वाउ।
बहिनीलाई आज खाजा ल्याइदिएर आउनुभयो।
बहिनीको नाताबाट।
राइट, कति वर्ष पुग्नु भयो?
म 74 वर्ष।
74 वर्षको उमेरमा यहाँ
दिएको छु बेलचा। Thank you भाइलाई, हेल्प गर्नुभएको छ। ढुङ्गा, यो ठुलो ढुङ्गा उचाल्नु पनि सघाउनु भयो भाइले।
सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोकतिर उपस्थित भइसकेको छु। यति बेला भने हामी श्रम संस्कृति पार्क क्षेत्रको एसएनएस चौतारीमा छौँ। एसएनएस चौतारीमा आज चाहिँ श्रमदान सुरु भएको छ। एसएनएस चौतारीमा एउटा श्रम संस्कृति स्तम्भ बन्न गइरहेको छ र प्रकृति, संस्कृति र प्रविधिको मिश्रणको प्रतीक एउटा प्रतिमा निर्माण यति बेला हुँदैछ र यहाँ चाहिँ धमाधम श्रमदान गरिरहनु भएको छ दिदीबहिनीहरू। स्वतन्त्र दिदीबहिनीहरूले यहाँ श्रमदान गरेर चाहिँ यहाँ खाल्टो खन्ने काम, जसको जग खन्ने काम चाहिँ यति बेला गरिरहनु भएको छ र पक्कै पनि यो प्रोजेक्ट सुरु भइसकेको छ र हामीले जानकारी पाए अनुसार चाहिँ यो प्रोजेक्ट बन्नका लागि 3 देखि 4 महिनाको समय लाग्ने भनेर हामीले जानकारी पाएका छौँ भने यो माथि देखिरहनु भएको छ हामीले एउटा पोस्टर, त्यहाँ चाहिँ श्रम संस्कृति स्तम्भ प्रकृति संस्कृति र प्रविधि परिकल्पना मेयर हर्क साम्पाङ, प्रोजेक्ट टिम प्रसाद राई, कला रोजन आर्ट भनेर यहाँ एउटा ब्यानर पनि राखिएको छ भने यो ब्यानर सहित यहाँ चाहिँ काम सुरु भइसकेको छ र अस्ति भर्खरै मात्र चाहिँ यसको औपचारिक रूपमा जानकारी गराएर सहयोगहरू उठाउने काम पनि भइरहेको थियो र सहयोगहरू उठाएर चाहिँ यो क्षेत्रमा काम गर्नका लागि लागि परिरहँदाखेरि 24 घन्टा बित्न नपाउँदै चाहिँ सहयोग पनि एकदमै धेरै उठेको थियो र धेरै सहयोग छिटै 24 घन्टा बित्न नपाउँदै सहयोग उठिसकेपछि आजदेखि चाहिँ औपचारिक रूपमा यहाँको काम चाहिँ सुरु भइसकेको छ र यहाँ खाल्टो खन्ने काम जुन एउटा यसको बेस बसाउनका लागि एउटा यो प्रतिमा निर्माण गर्नका लागि यसको बेस बसाउनु पर्ने हुन्छ र यो बेसको जगको रूपमा चाहिँ यहाँ खाल्टो खन्ने काम भइरहेको छ र पक्कै पनि अब यो काम धमाधम रूपमा तीव्र गतिमा भएर छिटोभन्दा छिटो यो एसएनएस चौतारीमा एउटा नयाँ चाहिँ स्तम्भ बन्दैछ र तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यो क्षेत्रको बारेमा, यो क्षेत्र कसरी बनिरहेछ, कस्तो भइरहेछ भन्ने विषयमा हामी तपाईँहरूलाई निरन्तर रूपमा जानकारी दिने प्रयासमा छौँ र आगामी दिनहरूमा पनि दिइरहने जानकारी गराउन चाहन्छौँ। कतिको सजिलो हुँदैछ दिदी?
हजुर,
कतिको सजिलो हुँदैछ? गुड, हाम्रो लागि इजी होइन? ढुङ्गै ढुङ्गा पो रहेछ त हौ।
एकदम
खोला कुदेको थियो कि क्या पहिला यसमा?
खोला होइन, यहाँ पाखा थियो भाइ, भन न तिमी आफै। पहिला यहाँनिर ढेँडो फुले सबै
अहिले अब यहाँ खन्दाखेरि है
सिसा, प्लास्टिक होइन, फोहोर इत्यादि, टोयलेट हरेक इत्यादि थियो यहाँ।
हजुर आजभन्दा 2 वर्ष अगाडि, 2-2.5 वर्ष अगाडि।
2-2.5 वर्ष अगाडि अहिले हेर्नु कस्तो भएको छ, पहिला र अहिलेमा धेरै फरक छ।
हजुर,
र आज हामी यो नयाँ हाम्रो श्रम संस्कृति प्रकृति संस्कृति प्रविधि, संस्कृति अनि प्रकृति अनि प्रविधिको एउटा यो नयाँ परिकल्पना, मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ आज हामीले नयाँ एउटा यो प्रोजेक्ट हामीले गर्दैछौँ होइन।
प्रविधि, हजुर हजुर,
अब हेर्दैछौँ कस्तो हुँदै जान्छ।
काम गर्दैछौँ होइन।
काम सुरु भएको छ आजदेखि,
अनि यो प्रोजेक्ट त सुरु हुन्छ भनेर जानकारी दिएको 24 घन्टा बित्न नपाउँदाखेरि यसको लागत अनुमान गरेको बजेट चाहिँ 24 घन्टा बित्न नपाउँदै सबै उठिसकेको थियो।
उठिसकेको छ। हाम्रो जति पनि यो हाम्रो लागत टोटल्ली 8 लाख भन्नुभएको थियो, यो हामीले सुरु गर्नुभन्दा अगाडि नै हाम्रो आइसकेको छ होइन।
हो, 8 लाख हो। आह्वान गरेको 24 घन्टा बित्न नपाउँदै भएको थिएन।
24 घन्टा पनि भएको थिएन, 24 घन्टा पनि भएको थिएन। त्यसको लागि उहाँहरूलाई, दाताहरूलाई चाहिँ सहयोग गर्नुहुने दाताहरूलाई एकदम हामी सबै टिमबाट चाहिँ होइन उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले गरिराख्नुपर्छ, यहाँ मात्रै नभएर इत्यादि ठाउँहरू दाताहरूले दिइराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई एकदमै नाम वाचन गरिराख्नुपर्ने ऊ छैन होइन, र सबै ठाउँमा गरिराख्नुपर्छ।
यो सबै ठाउँ दाताहरूले दिएर नै बनेको हो नि त, पर्दैन छैन।
यसमा भनेको चाहिँ सबैजना अचम्म लागेको छ क्या, 24 घन्टा नपुग्दै हाम्रो चाहिँ दाताहरूले पुऱ्याइदिनु भएको छ।
हजुर,
उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तै छ हाम्रो आजदेखि काम एकदम सुरु भएको धमाधम एकदम चलिरहेको छ हाम्रो काम।
धमाधम हुँदैछ होइन? यहाँ धमाधम कामहरू भइरहेको छ, खाल्टो खन्ने काम।
नमस्ते।
ल, आज अब प्रकृति, संस्कृति र प्रविधिको मिश्रण एउटा श्रम संस्कृति स्तम्भ बनिरहेको छ।
हजुर, हाम्रो चाहिँ यो
हजुर
प्रकृति र संस्कृति प्रविधि, यसको चाहिँ आज हामीले यो सिर्जना सुरु भएको छ होइन।
हजुर हजुर
जहाँसम्म लाग्छ हाम्रो यो परिकल्पना हाम्रो हर्क मेरसाम सरको नगर प्रमुखको परिकल्पनामा हामी चाहिँ आजदेखि यो पनि सुरु गरेको छौँ होइन।
हजुर,
विभिन्न ठाउँमा हामीले गर्दै आएका हौँ, आज यो पनि नयाँ सुरु भएको छ। त्यही भएर अब गर्दैछौँ र गर्दै जानुपर्छ। र हामीलाई हेल्प गर्न कोही इच्छुक हुने दाजुभाइ दिदीबहिनीहरू आउनु सक्नुहुन्छ। बिहान 11 बजीदेखि 2 बजेसम्म हुनेछ श्रमदान।
श्रमदान।
अनि त्यही कारणले चाहिँ आउनुहोस् तपाईँहरू पनि भन्छु। अब आज हाम्रो थुप्रैतिर कामहरू भइरहेछन्, कति स्वतन्त्र दिदीबहिनी, स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू पनि हुनुहुन्छ होइन, अरूतिर व्यस्तता हुनुहुन्छ, सबैजना बाँडिएर काम गरिरहेका छौँ हामी।
हजुर हजुर हजुर।
र आउनुहोस्, फुर्सद भएको बेला तपाईँहरू पनि जोडिन सक्नुहुन्छ भन्न चाहन्छु।
चाहिँ अब आउन नसक्ने तर श्रमदानलाई माया गर्नेहरूले होइन, अब खाजा खर्चहरूसम्म पनि दिएर सहयोगहरू गर्ने चलनहरू यो योभन्दा अगाडि पनि थियो होइन?
हजुर, यो छ, तर गरिराख्नु भएको छ दाताहरूलाई एकदम धन्यवाद दिन्छु।
हजुर हजुर
हामी सबैको टिमबाट चाहिँ हामी हरेक श्रमबाट बनेको हरेक इत्यादि ठाउँहरूमा हामीले श्रमबाट गरिरहेका छौँ, दाताहरूले दिइराख्नु भएको छ।
हजुर
र हाम्रो यो जुन स्टार्ट गरेको हाम्रो यो प्रकृति, संस्कृति र प्रविधि, यसमा पनि हामीले 24 घन्टा नपुगिकन दाताहरूले हामीले टोटली 8 लाख भन्नुभएको ठाउँमा ठ्याक्कै 24 घन्टा नपुगिकन दाताहरूले सहयोग गर्नुभएको छ होइन।
हजुर हो
उहाँहरूलाई मुरी मुरी धन्यवाद। र अब आउने दिनहरूमा पनि यसरी नै सहयोग दिनुहोला हामीलाई होइन। जुनसुकै ठाउँमा पनि हामीले श्रमबाट हामीले देशको लागि होइन, कसैले पनि व्यक्तिको लागि गरेका छैन। जति पनि हामीले श्रमबाट जोडेको सम्पत्तिहरू चाहिँ हाम्रो नगरमा हुन्छ, नगरलाई हो।
हो।
न हामी श्रमदाताको व्यक्तिगत हो, न नगर प्रमुखको व्यक्तिगत हो, कसैको पनि व्यक्तिगत होइन। हामीले जति पनि जोडेको श्रमबाट जोडेको होइन सम्पत्तिहरू भनेको चाहिँ हाम्रो नगरको लागि नै हुन्छ, हाम्रो देशको लागि, सबैको लागि हुन्छ।
जस्तै अब अहिले यो जति पनि अब श्रम संस्कृतिबाट बनाएको छ नि, जुन जति पनि संरचना बनाएका छन् होइन, त्यहाँबाट उठेका रकमहरू त नगरपालिकामै त गइरहेछ नि होइन, जसले नगरकै विकास भइरहेछ।
कसै हजुर एकदमै नगरमै हो। अनि अब के भन्न चाहन्छु भने जति पनि अब हुनु त अब त्योतिर नजाउँ होइन, हामी पार्टीगततिर नजाउँ।
हजुर
पार्टीको सबैजनालाई म भन्न चाहन्छु कि हामी कसैले पनि व्यक्तिको लागि हामीले जोडेको सम्पत्तिहरू होइन, हरेक कुरा भनेको नगरमै जाने हो होइन, नगरपालिकामै हुने हो। कसैले पनि हामीले जति पनि अब जस्तै यहाँ एउटा यो एसडिबी गार्डन भयो होइन, हाम्रो आडा धरान इत्यादि जोडेको सम्पत्तिहरू भनेको सबै नगरलाई हो, नगरपालिकामा हुने हो।
हो,
त्यही भएर कसैले पनि विरोध नगरौँ होइन। एउटा हामी काहीँ श्रम गरेर श्रमदाताले हामी आम जनताले इच्छाले हामी श्रम गरेर जोडेको सम्पत्तिहरूमा मुद्दाहरू हालिराख्ने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अझै पनि आग्रह गर्छु, तपाईँहरूले चाहिँ यसरी मुद्दा हाल्नुपर्ने होइन।
आफ्नो इच्छाले। हजुर
यो हामी व्यक्तिको लागि भए तपाईँहरूले स्वाभाविक कुरा हो मुद्दा हाल्नुको लागि, तर हामी यस्तो हाम्रो देशको लागि, हामी आम जनताको लागि जोडेको सम्पत्तिमा कोही कसैले पनि मुद्दा लाउने काम, खुट्टा तान्ने काम नगरौँ भन्न चाहन्छु। र अर्को कुरा हामीले नगर प्रमुखले देखाउनु भएको भिजनहरूमा हामी आम जनताले बुझेर साथ सपोर्ट गरेको हो। हामीले उहाँ नगर प्रमुखलाई, हर्क साम्पाङलाई हामीले व्यक्तिगत रूपमा हामीले सहयोग मन पराएर गरेको यो कार्य होइन, यो भिजनहरू होइन।
व्यक्तिगत रूपमा होइन,
जस उहाँको विकास, उहाँको भिजनलाई चाहिँ हामीले मन पराएर हामीले साथ सपोर्ट, जनताले, आम जनताले साथ सपोर्ट गर्नुभएको हो, गरेको हौँ हामीले। तर कोही कसैले पनि त्यो खुट्टा तान्ने काम, मुद्दा हान्ने काम नगरौँ भन्न चाहन्छु। मेरो यति नै आग्रह गरेँ सबैजनालाई।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
र दर्शक महानुभावहरू, भर्खरै हामीले लिको चाहिँ बनाएर राखिसकेका छौँ र यहाँ श्रम निरन्तर रूपमा चलिरहेछ। र यहाँ आज लगभग पुग्छ कि क्या खाल्टो?
आज लगभग पुऱ्याउँछौँ होला।
राइट, त्यतिका दाजुभाइले नसकेका दिदीबहिनीले सकिदिने।
दिदीबहिनीको खतरा दिदीबहिनीले नसकेको दिदीबहिनीहरूलाई यहाँ खतरा हेर्नु त आशीर्वाद देखाउनु भएको दाजुभाइले।
राइट, त्यतिका
मूल्याङ्कन गर्नु होला है सबैजनाले।
मूल्याङ्कन गर्नु। दाजुभाइको
छोरी मान्छेकै डर रहेछ है।
तर छोरी मान्छे चिताइको बितायो
अनि बितायो बितायो बितायो।
हो कि होइन लु भन्नु त। अब यो भनेको छोरा मान्छेले बनाएको होइन नि त, हेर्नु न यो पार्कहरू सबै दिदीबहिनीले बनाएको, तर जसले
हजुर हो, दिदीबहिनीले बनाएको
60-65 हजार अब आम्दानी मिलाउने
बनाए पनि धरानको विकासको लागि र अब विकासको लागि बनाएको हो, त्यो आफ्नो प्राइभेट बनाएको होइन।
हो,
त्यो चाहिँ अब बोल्दा बोल्दा जिब्रो हुन्छ, हाड बिनाको जिब्रो, गलत पनि बोल्नु ए चिप्ली जाला होइन, तर माइन्ड नगर्नु होला भन्न चाहन्छु।
धरानको लागि बनाएको, लट परिहाल्छ। जस हामीले गरेको श्रम भनेको सबै नगरपालिकाको लागि गरेको हो, राज्यको लागि गरेको हो, कसैले पनि आफ्नो व्यक्तिको लागि गरे होइन।
हामीले गरेको श्रम अब आफ्नो प्राइभेट होइन, हाम्रो नगर प्रमुखको प्राइभेटको लागि होइन, यो भनेको आफ्नो ठाउँको विकासको लागि हो होइन।
हजुर
अब यहाँ हामीले जति पनि काम गरेको छौँ यो हाम्रो
हजुर,
नानी
घरको लागि, नगर प्रमुखको घरको लागि होइन नि त। यो भनेको अब अहिलेसम्म जति यहाँबाट टिकटहरू आउँछ होइन, टिकट बेचेकोदेखि घुम्नेहरूदेखि लिएको पैसा सबै नगरपालिकामा त जाने हो नि।
हो,
अनि त्यो नगरपालिकामा गएर नगरले खाने नि होइन, अब होइन उहाँहरूले विकासमा, नगरकै विकासमा र हाम्रो धरानकै विकासमा लाग्ने हो।
सबै विकासमै, नगरकै विकासमा लाग्छ।
त्यो जनताले सबैजनाले बुझ्नुपर्छ। यहाँ टिकट काट्नु आउँदा यति पैसा लाग्यो उति पैसा लाग्यो भनेर नरिसाइदिनु होला, राम्ररी घुम्नु होला।
ओ,
हामीले कति पसिना बगाएर कति दुःख गरेर होइन हामीले बनाएको पार्कहरू कोही कोही ठाउँ त संरक्षण गर्नु पर्यो, त्यसलाई हेर्नु पर्यो, उनीहरूलाई जागिर दिनु पर्यो होइन।
यसलाई मात्रै संरक्षण गर्नु पर्यो नि त। हजुर।
फ्रीमा त अब हेरिदिँदैन जहिले तहिले श्रमदान गरेर होइन। अनि त्यो अब यत्रो टिकट लाग्छ उत्रो टिकट लाग्छ नभन्नु होला, कहिले कहिले यसो त्यो घुम्नु आएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हामी दिदीबहिनीले
अनि अझै अब यहाँ चाहिँ के छ भने फुलहरू माग्नुहुन्छ क्या, कतिजना आएर आउनुहुन्छ होइन, फुलहरू टिपिदिनुहुन्छ, मागिदिनुहुन्छ क्या।
त्यो फुल टिप्नु माग्नुभन्दा बरु आउनु हुनेहरू इच्छा छ भने
एउटा एउटा ल्याएर रोपिदिनु
हजुर
एउटा एउटा राम्रो फुलको बिरुवा लिएर यहाँ घुम्न आएर हामीलाई दिँदा पनि धेरै धर्म राम्रो हुन्छ, विकास हुन्छ।
होला।
त्यसको लागि पनि यहाँको माग्ने काम र भचाउने काम र टिप्ने काम चाहिँ नगर्नु होला होइन।
हजुर।
अनि यहाँ हामीले
अब यहाँ भ्यालेन्टाइन डे आउँदैछ, प्रेम दिवस आउँदैछ। प्रेम दिवस के दिन उद्घाटन भएको होला यो पार्क पनि सम्भवतः होइन?
प्रेम दिवस, यो प्रेम दिवसकै दिन उद्घाटन हो।
प्रेम दिवसकै दिन अब उद्घाटन भएको पार्कमा गुलाब फुलेर ढकमक्क छ, त्यो दिन फुल जोगाउन हम्मे हम्मे पर्छ कि भन्ने पनि आशंका भइरहेछ क्या।
हजुर हजुर, त्यो पनि गाह्रै होला। अब हामीले पनि यहाँ यसो आफैले श्रम पनि गरेर आफ्नो लगानी पनि छ अलिअलि, हामीले यसो दिदीबहिनीले पैसा उठाएर पनि गरेको छौँ।
हजुर हजुर,
त्यो बुझ्नु पर्यो घुम्न आउनु हुनेहरू सबैजनाले त्यो अब पैसा उठायो भनेर गुनासो नगर्ने होइन, विकासको लागि।
ओ हुन्छ, हस्।
ल म त्यति भन्न चाहन्छु, सहयोग गरिदिनु होला, आउनु होला घुम्नु भन्न चाहन्छु, सबैजनाले आइदिनु होला।
घुम्न चाहिँ धेरैजना आइदिनु होला। ल, दर्शक महानुभावहरू, पक्कै पनि यो श्रम अभियान निरन्तर रूपमा यहाँ भइरहेछ।
धन्यवाद।
यो दाजुभाइले गर्न नसक्नु भएको काम दिदीबहिनीले आज लगभग सक्नुहुन्छ होला। चारजना
चारजना दिदीबहिनी, दुईजना
दाजुभाइ, छजनाले आज खाल्टो पुऱ्याएरै छोड्ने तयारीमा हुनुहुन्छ।
तर हामीले चाहिँ आज पुऱ्याउँछौँ हामी कि, तर हाम्रो अलिकति अर्को काम पनि भ्याउनु पर्ने भएर चाहिँ हामी आज अलिक पुऱ्याउँछौँ।
हजुर, लगभग कति फुट खन्नुपर्ने हो यो?
3 फुट, 3.5 फुट।
3 फुट, 3.5 फुट, 3.5 फुट खन्नुपर्ने छ।
तर भोलि चाहिँ आज हामीले पुऱ्याउन सक्छौँ, भोलि चाहिँ अवश्य।
भोलि चाहिँ यो खाल्टो रेडी हुन्छ।
हजुर हजुर, आज चाहिँ हामी पुऱ्याउने थियौँ कि, आज चाहिँ हाम्रो अर्कै काममा पनि
हजुर,
अब एक घन्टा काम गर्नु पाएको भए पुर्याउँथ्यौँ।
जानुपर्ने।
हाम्रो काम छ अलिकति घरमा, त्यही कारणले छिटो जानुपर्ने छ।
आफ्नो घर पनि हेर्नु पऱ्यो होइन।
हजुर हजुर,
यहाँ देखिरहनु भएको छ, पक्कै पनि यो
अब हेर्नु घरमा काम गरेर एक घन्टामा नै कति यहाँ गरियो।
काम एकदमै तीव्र गतिमा भइरहेछ र यो कामले पूर्णता पाउँदैछ र छिटोभन्दा छिटो यो ठाउँमा चाहिँ यो प्रतिमा निर्माण भइसकेपछि यहाँका स्वरूपहरू हामी तपाईँहरूलाई देखाउनेछौँ, कस्तो कस्तो बन्छ भनेर तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाउने तयारीमा छौँ।
सस्पेन्समा बस्नु होला है, कस्तो
सस्पेन्समा बस्नु होला भाइ,
बन्दैन
जराले त बिगार्छ पछि। ठुलो ढुङ्गा छ यहाँ, झर्दैछ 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 झर्दैछ। आयो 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 आयो। ल ल, यो त काट्नै पर्छ नभए त यसले त बिगार्छ।
मिस्त्रीले के के काट्छ नि अब।
मिस्त्रीको हात।
खुकुरी हामीले ल्याएर भोलि काटिहालिन्छ नि।
अब त्यहाँ त धेरैजना
ल तपाईँ र म आउनु यहाँ, यहाँ तपाईँ होइन, तपाईँ कसले समाइदिने यो फोन?
ल
तपाईँ समाइदिनु त यहाँ।
कता यता लानु,
मामलाई भन, मामा म यता तल झर्छु।
ल तपाईँ यता समाउनु। ल
बरु म समाउँछु नि त ल।
यता दाजुपट्टि निकालौँ अनि
ल
ओ ल कता लाउने? यता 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 यता। ल वा, अनि फेरि हिजो पनि कति, ए अघि पनि कति ठुलो निकालेको।
जय शक्ति,
अँ जय जय नारी भन्नुहोस्।
जय नारी,
या दिदी बहिनी, जय दिदी बहिनी, जय दिदी बहिनी।
जय दिदी बहिनी।
ल,
गर्नु नि।
एकैछिनमा निकालिदिउँ।
वा हेर्न त यत्रो ठुलो,
हुन्छ।
भाइलाई नि धन्यवाद, धन्यवाद।
के भन्छ थाहा छ?
भिडियो बनाउँदा नि सहयोग गरिदिनु।
छोरी मान्छे र छोरा मान्छेको बल मिल्दैन नि भन्छ।
हेप्ने छोरी मान्छेलाई हेप्ने तिमी?
तर मिल्यो त होइन?
अलिकति समाउ अनि जाउँ यो समाइसकेर जाउँ है मामा।
यो म त समाइसकेर
हुन्छ नानी, हुन्छ। लुगाहरू लाउँदाखेरि तपाईँहरूलाई लुगाहरू फेर्दा ओर्दा।
ल यहाँ खाजा ल्याइदिएर आउनुभएछ। ल के के आएछ खाजा? ल ल धन्यवाद। ल यहाँ बिस्कुट आएछ, फ्रुटी आएछ।
यी दिदीले ल्याइदिनु भएको।
ल थोरै कुराकानी गरौँ ल। आमा नमस्ते, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाउँ सीता कुमारी, त्यो धरान 12।
हजुर नाम, कहाँबाट आउनुभयो? धरानबाडाबाट।
हजुर, मेरो यो बहिनी,
यो काम हुँदैछ भनेर बहिनी, राइट, बहिनीलाई आज खाजा ल्याइदिएर आउनुभयो।
बहिनीको नाताबाट
राइट, तेरिका। कति वर्ष पुग्नु भयो?
म 74 वर्ष पुगेँ।
74 वर्षको उमेरमा यहाँ आएर खाजा ल्याइदिनु भयो। अब
74 वर्षमा नि यो बुन्दैछु म,
यो बुन्दै हुनुहुन्छ, तपाईँले बुन्दै हुनुहुन्छ?
यो दिदीले आफै बुन्नुहुन्छ,
आहा,
आफै बुन्दैछु, अझै बुन्दैछु।
हातले बुन्नुहुन्छ यो,
हातले बुन्नुहुन्छ
होइन,
मतलब तानमा हातले बुनेको।
तानमा जे होस्।
तानमा हातले टिप्नु यो 74 पुग्यो।
आमामा, 74 वर्षको उमेरमा यसरी काम गरिरहनु भएको छ।
यसलाई पनि म दिएको छु नि, बहिनी हो नि।
ल
ज्वाइँलाई नै दिनुभएको छ।
आज खाजा पनि ल्याइदिएर आउनुभयो।
होइन, थोरै थोरै, यो त नाम मात्रै भयो अलिक।
होइन,
होइन,
यो
थोरै भन्दा
तिनजना
थोरै भने धेरै भयो, यहाँ
उहाँले माया गरेर ल्याइदिनु
अघि एक दुईजना दिएको कि
माया गरेर ल्याइदिनु भएको छ। हजुर हजुर,
धेरै हो आमा।
अलिकति थोरै ल्याएको नि, अहिले त थुप्रै भयो, पुग्दैन होला।
हुन्छ हुन्छ, पुग्छ दिदी, पुग्छ पुग्छ, थुप्रो छ।
ए
ए थुप्रो छ, कति 4,
आमा, यो
ल ल ल,
5, 6 जना छ।
बेच्दाखेरि कसरी बेच्नुहुन्छ?
यो यसलाई 3000मा बेच्छु
यत्रोलाई
3000 रुपियाँ।
म एउटा
एउटा सललाई पुरै सल धेरै दिन लाग्छ,
यसले धेरै दिन लाग्छ बुन्नको लागि।
आँखा देख्नुहुन्छ।
देख्छु देख्छु, अहिलेसम्म देख्छु, बुन्दैछु, अझै बुन्दैछु म।
अहिलेसम्म देखेर बुनिरहनु भएको छ,
यो दिनको आउँथेँ नि म, यही बुन्छु र म घरमा बस्छु,
दिनभरि बसिरहनु भएको छ है। अरू छोराछोरीको भरमा पर्ने बेलामा यति बेला तपाईँ छोराछोरीलाई उल्टै भर पाल्दै हुनुहुन्छ तपाईँ।
उल्टै पार्दै पार्दैछु।
राइट, तेरिका 74 वर्षमा।
ल, एकदम धन्यवाद नानीहरूलाई दुःख परेकोमा ल।
धन्यवाद आमा।
ल दर्शक महानुभावहरू, यहाँ एसएनएस चौतारीमा भइरहेको कामलाई माया गरेर धरान 12 बाट चाहिँ उहाँले खाजा ल्याइदिनु भएको छ। र साथसाथै उहाँ 74 वर्षको उमेरमा पनि यति बेला उहाँ चाहिँ काम गरेर यति बेला छोराछोरीको आशमा बस्नुपर्ने बेलामा उहाँ 74 वर्षको उमेरमा पनि उहाँ आफै चाहिँ लागि परेर काम गरेर उहाँ आत्मनिर्भर बनिरहनु भएको छ। पक्कै पनि यो एउटा गौरवको कुरा पनि हो।
किन्नु चाहिँ पुग्यो पनि अब चाहिँ
झन्ने जोड्नुपर्छ, यस्तो थियो यस्तो बनायौँ भनेर बनिसक्यो।
ल भाइ धन्यवाद। हाम्रो भाइले पनि एक दुई बेलचा सघाउँछु दिदी भन्नुभएर दिएको छु बेलचा।
बनिसकेपछि
Thank you भाइलाई, हेल्प गर्नुभएको छ। ढुङ्गा, यो ठुलो ढुङ्गा उचाल्नु पनि सघाउनु भयो भाइले,
त्यो पनि नबिसाइकन।
नबिसाइकन ननस्टपै हामीले।
पत्रकार भाइले पनि यहाँ सघाउँदै हुनुहुन्छ, धन्यवाद।
भाइको नाम के भयो?
अशोक
हाम्रो अशोक भाइ, हाम्रो अशोक विश्वकर्मा हाम्रो प्यारो भाइले पनि यहाँ हामीले आज सहयोग गर्नुभएको छ।
अशोक विश्वकर्मा
हामी जनसङ्ख्या एकदमै कमी थियौँ आज। सुरुमा त मलाई एकदम हरेस लागिरहेको थियो सुरुमा मैले खन्दाखेरि त, तर एकदम जोसमै काम गरिरहेको थिएँ।
कहिले सक्छु भनेर आएछ होला है।
लगायत मेरो नाना चन्द्रमा, के अरे अमृता नानाहरू आइपुग्नु भयो। एकदम होप बढेको छ मेरो। र लगभग हामीले पुऱ्याउन पनि लागेका छौँ खाडाल चाहिँ। आज हाम्रो फाल्टो काम नभएको भए सायद हामी पुऱ्याउने थियौँ। आज फाल्टो कामले गर्दाखेरि भोलि चाहिँ हामी अवश्य यसलाई क्लियर गर्नेछौँ। हामी दिदीबहिनीमा के कमी छ र खोइ, केही कमी छैन। हामी हरेक ठाउँमा चाहिँ एकदम
ढुङ्गा होइन,
रेडी भएर चाहिँ सोच्दै नसोचेको खाडल आज खन्दैछौँ है हामीले। हाम्रो प्रकृति, संस्कृति र प्रविधिको खाडल रेडी भइसकेको छ, हेर्नु सक्नुहुन्छ महानुभावहरू। हौ त क्लियर गर्नुपर्छ, मलाई त फेरि चित्तै बुझ्दैन। हौ त माथि माथिको चाहिँ माटो झारेको जति चाहिँ
त्यसले
तपाईँहरू सक्नु होइन, म गर्छु, म निकाल्छु लास्टमा।
यति नै होला।
अमृता नाना हौ त ढुङ्गा निकाल्नु न, हौ त
आजै चाहिँ नसकिहालौँ न त।
तपाईँको खुट्टाको ढुङ्गा चाहिँ निकाल्नुपर्छ त्यहाँ आँडेदेखि।
ठिकै न हौ, यो दिनु
अग्लो भयो क्या त्यहाँ।
स्ट्याचु हो, त्यो जस्तो मूर्ति बनाउने हो यहाँ।
प्रतिनिधि
निस्किन्छ त्यो ए सानो
संस्कृति प्रविधि
प्रविधि
यो चिल्लो बनाउन त त्यो मिल्ने
हाम्रो मेहेर हर्क साम्पाङको
हौ त मिलाउनु खोजेको क्या।
हेर्दा पनि राम्रो।
प्रोजेक्ट
तर यो अझै यसो वरिपरि हेर्नु, यो छास्नुपर्छ नि, यो त्यो पछाडिको भित्ता सबै छास्नुपर्छ।
3
त्यो भोलि छ नि अहिले।
भोलि अब भोलि त यस्तो चिल्लो बनाइसक्यो, चिटिक्कै पारेर, चिटिक्कै पारेर।
प्रसाद
आखा
छोड्नु अलिकति।
10 बजे आमा
10 बजी नै त भ्याइँदैन म के गर्दा ढिलो उठिन्छ।
माइजू 10 बजे आमा
तिम्रो जस्तो हुन्छ।
आइकन।
भाइलाई एकदम धन्यवाद छ, हेल्प गर्नुभयो अशोक भाइलाई।
छोरा भतिजालाई भाइलाई
धराने जनता कतिसम्म हामी एकजुट हुन्छौँ भन्ने कुरो यसरी बुझ्नु सकिन्छ है गाइजहरू।
बढ्नु सकोस्, फलोस्, चेलीबेटीले दिएको आशिष लाग्छ है।
भाइको बिहेमा त खतरा, हामी त आहा खतरा डान्स हो नि,
खतरा नाच्दिने होइन,
गरिसकेछ होला।
छैन छैन
बोलाउनु चाहिँ पर्छ है हामीलाई।
बोलाउनु चाहिँ पर्यो हामीलाई। खतरा भाइको बिहेमा हामी फुल सपोर्ट, फुल सपोर्ट हाम्रो।
छैन हौ।
होइन,
ल म अहिलेसम्म
सोच समाचार बिहे गर्नु पर्छ।
तारले बिहे गर्नु हुँदैन अहिलेको जमानामा, धोका खाइन्छ।
कोही पैसा कमाउने जमाना नि।
छैन पुगेको भाइ, दुई फिट चाहिँ भयो होला।
अब एक फिट
अब 1.5 फिट, अब 1.5 फिट, अब 1.5 फिट खुन्नुपर्छ कि 3.5 त हुनैपर्छ।
ल यसलाई कल्छ निकै नै
कहाँ डुब्छ यतिकैमा हावामा। Thank you भाइ। उ त ढुङ्गा निकालिदिनु न उ त तिनवटा प्लिज।
कुन यो
हौ त क्लियर चिल्लो होस् न अनि फेरि काम क्लियर गर्ने पऱ्यो कि, त्यही भएर अलिकति भरे रातभरि सुत्दिनँ म फेरि, दुई तिनवटा ढुङ्गा लडिरहेको थियो भनेर।
ल, र अब चाहिँ आजको लागि चाहिँ काम सकिसकेको छ। फेरि भोलि काम पूर्ण रूपमा सुरु हुनेछ र तपाईँहरूलाई म त्यहाँ आएर भोलि पनि यहाँ आएर चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। अलिकति सास फुलिरहेछ बेल्चा चलाएर।